मेयर साहबसँग कस्तो छ तपाईँहरूको कामहरू, कसरी अगाडि बढ्छ, उहाँको साथ सहयोग कस्तो छ?
हाम्रो मेयर साहबसँग चाहिँ नि विकास निर्माणको काम अहिलेसम्म लिएर जाँदाखेरि उहाँले नाइ भन्नु भएको छैन। हेर्नुहोस्, यो अब उहाँ मिडियामा केमा आउनुहुन्छ, उहाँ केमा आउनुहुन्छ, उहाँलाई चाहिँ नि उहाँ हामीले देखेको चाहिँ नि सबैभन्दा ठुलो कुरो चाहिँ नि विकास प्रेमी मान्छे हो होइन। अरू उहाँ सङ्घमा प्रदेशमा उहाँको कोसँग टक्कर पर्छ। हाम्रो चाहिँ नि अहिलेसम्म विकास निर्माणमा लाने विकासको कुरामा चाहिँ नि विकास विरोधी उहाँले चाहिँ नि कुनै पार्टी चाहिँ नि हेर्नु हुँदैन। विकासको काम चाहिँ नि जसले लगे पनि हुने कुरा रहेछ भने गरिदिनुहुन्छ।
दर्शकबिन, 2 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले डोजर चलाउँदै गर्दा विवादित बनेको स्थल यही हो। यति बेला यही स्थलमा सुविधा सम्पन्न पार्क बनेको छ। बच्चा बच्चीदेखि वृद्ध बुवा मम्मीहरूसम्मलाई खेलकुद गर्नको लागि, शारीरिक व्यायाम गर्नको लागि सुविधा सम्पन्न पार्क बनेको छ। ल हेर्नुहोस्, घर नजिकै यहीँको स्थानीय हुनुहुन्छ?
यहीँको स्थान
कहिलेदेखि यो सुरु भएछ,
यो आजैबाट स्टार्टिङ भयो, उद्घाटन आज।
कस्तो लागिरहेछ?
एकदम एकदम मजा आइरहेछ, खुसी पनि लागिरहेछ। आफ्नै घरको छेउमा होइन एक्सर्साइज गर्ने सामानहरू यसरी पाउँदाखेरि घरमा स्पेस हुँदैन, यति भयो भने स्पेस पाइरहेछ।
ए हा, ओहो, नमस्ते हजुर, नमस्ते।
नमस्कार।
ओहो, शारीरिक व्यायाम गर्दै हुनुहुन्छ?
हजुर, स्वास्थ्य बनाउनु पर्यो नि त, स्वस्थ हुन पर्यो।
ए हजुर,
अनि हजुर, स्वस्थ जीवन बाँच्नु नै सबभन्दा ठुलो कुरा हो। औषधि नलिनु भनेको एकदमै त्योभन्दा ठुलो कुरा अरू केही पनि होइन।
यहीँको स्थानीयवासी हुनुहुन्छ?
अहिलेसम्म म यहीँको, यहाँ माथि डाँडामा मेरो घर छ।
अनि काठमाडौँ महानगरले त गजबको पार्क बनाएछ है।
हजुर, यो त हाम्रो जीवनको लागि एकदम महत्त्वपूर्ण पार्क हो। हामी बुढाबुढी यहाँ आएर रमाइलो गर्छौँ। यसरी आफ्नो स्वास्थ्यको लागि एक्सर्साइजहरू गर्नु विभिन्न यहाँ यन्त्रहरू राखिएको छ, गोडाकोदेखि लिएर छातीदेखि सम्पूर्ण। यो चाहिँ पाखुराको लागि, ल हेर्नुहोस्, यो पाखुरा जाम हुने यो कुमदेखि पुरै यसो गरेपछि फुल हुन्छ।
एक्सर्साइज फुल हुन्छ हैन? काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि रामकुमार केसी आफै यति बेला उद्घाटनमा आउनुभएको छ। दर्शकबिन, यति बेला हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि वडा अध्यक्षज्यू रामकुमार केसी हुनुहुन्छ। आज बिहानैदेखि उहाँ यति बेला जनताहरूसँग, बालबच्चाहरूसँग पार्कमा रमाइरहनु भएको छ। विशेष गरी उहाँसँग केही कुरा गर्दैछौँ। दाइ नमस्कार।
नमस्ते।
यो यति बेला ठ्याक्कै हामी जहाँ छौँ यो पार्क एकदमै चिटिक्क देख्यौँ, यो निर्माण कसरी भयो?
यसलाई चाहिँ नि तपाईँलाई मैले अहिले यो प्रति जग्गा थियो, यसमा चाहिँ मान्छेले हडप्या थियो, त्यसलाई चाहिँ नि हामीले वडा नगरपालिका स्थानीयवासी बसेर चाहिँ नि यसलाई खाली गरायौँ। खाली गराएपछि वडाले 10 लाख रुपियाँले चाहिँ नि विनियोजन गरेर गऱ्यौँ। अनि यो बालबालिकालाई खेल्ने यसलाई चाहिँ नि महानगरपालिकाको टेन्डर अनुसार चाहिँ नि वृद्धहरूलाई एक्सर्साइज गर्ने सामान ल्याएर हालेर अब आज चाहिँ नि यसलाई विधिवत रूपमा चाहिँ नि 30 लाख जति यसको खर्च लागत आयो टोटलमा। आजदेखि चाहिँ नि विधिवत रूपमा चाहिँ नि यो खुल्यो र भोलिदेखि समयअनुसार खुल्छ, बन्द हुन्छ। यसलाई टोल सुधार समिति र यहाँको पुलिसहरूले चाहिँ नि संरक्षण गर्छन्। यही हुन्छ।
यति बेलाको अवस्थामा चाहिँ स्थानीय जनताहरू पनि निकै खुसी देख्यौँ, तपाईँहरूको पनि मुहारमा मुस्कान देख्यौँ। जसरी ठ्याक्कै यो 2 वर्ष पछाडि फर्केर हेर्दा यो कस्तो थियो दाइ
2 वर्ष पछाडि हेर्दाखेरि यहाँ 3-4वटा, यहाँ 2-3टा टहरो, यहाँ ग्यारेज थियो, यहाँ मान्छेले नक्सा पास गरिसकेको थियो घर बनाउनलाई, दुईजनाले किनबेच गरेर आएको थियो।
वस्तुस्थिति यहाँको?
यसलाई चाहिँ नि धेरै नै हामीलाई गाह्रो भएर चाहिँ नि यसले मालपोतको मान्छेदेखि यहाँको विज्ञहरूदेखि लगाएर चाहिँ नि यसलाई हामीले धेरै सङ्घर्ष गरेर चाहिँ नि यो यहाँसम्म पुऱ्याएर हामीले सफल बनाउन सक्यौँ।
जस्तै अब सफल पनि बनाउनु भयो, आफै यहाँ हुनुहुन्छ, अब यो शारीरिक व्यायाम गर्नलाई एकदमै उत्साहित हुनुहुन्छ यहाँका स्थानीयहरू। एउटा भनाइ छ नि, तपाईँलाई कतिको थाहा छ, हामी नेपालीले पायौँ भने सित्तैमा पनि अलगत्र खान्छन् भन्ने एउटा भनाइ छ। त्यही भनाइ ठ्याक्कै तपाईँतिर मैले लगेँ। यस्तो खालको यति राम्रो यति लगानी गरेर यो पार्क बनाउनु भएको छ, अनि अब यसको संरक्षण कसरी गर्नुहुन्छ?
यसलाई टोल सुधार समितिले गर्छ। यसलाई टोल सुधार समिति छ यहाँको एउटा, हामी ओडाले रेखदेखमा यहाँको टोल सुधार समितिले बिरुवामा पानी हाल्नेदेखि ढोका खोल्ने लाउनेदेखि यहाँको टोल सुधार समितिले गर्छ।
यहाँका स्थानीय टोल सुधार समितिलाई दिनुहुन्छ। अब यो त यति धेरै लगानी गर्नुभएको छ, यो त बालुवामा पानी खन्या जस्तो हुन्छ।
त्यही त, यसलाई अब समयमा खोल्नु पर्यो, समयमा बन्द गर्नु पर्यो। अनि यसलाई फेरि संरक्षण गर्दाखेरि यसलाई बिग्रिन्छ, यसलाई बनाउने कामहरू चाहिँ नि वडाले गर्छ। यसको संरक्षण र रेखदेख चाहिँ नि सबै टोल सुधार समितिले नै गर्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सचिव पनि यति बेला काठमाडौँ महानगरले निर्माण गरेको यो चिल्ड्रेन पार्क सँगसँगै सबैले आम नागरिकले व्यायाम गर्न मिल्ने यो पार्कमा उहाँ बिहान बिहान देख्छौँ। उहाँ पनि आज उद्घाटनको दिन पनि यहाँ आफै एक्सर्साइज गरेर। ए हजुर नमस्कार।
नमस्कार हजुर।
कार्यालयमा बसेर तपाईँको हस्ताक्षर गर्ने काम आज बिहानै यहाँ हुनुहुन्छ, फेरि केलाई समय दिँदै हुनुहुन्छ?
यो आज चाहिँ शारीरिक रूपमा तन्दुरुस्त नभयो भनेदेखि काम गर्न पनि सकिँदैन हैन। सबभन्दा मानिसको धन भनेको स्वास्थ्य हो। स्वास्थ्यको लागि यो आवश्यक छ। यो आवश्यकताको भावनाले यो आज यहाँको स्थानीयहरूदेखि लिएर हामी पनि स्वास्थ्य लाभको लागि चाहिँ यहाँ बिहानै आइयो।
अब यो जागिर पेसाको कुरा पनि जोडिन्छ। कति वर्ष भयो अब तपाईँको यो यात्रा?
यो यात्रा लगभग भनेको 22 वर्ष जति भयो।
अहिले जहाँ हुनुहुन्छ नि त्यहाँ आउनुभएको कति?
यहाँ आएको पनि अब लगभग 5 वर्ष हुन लाग्यो।
कस्तो छ यात्रा, कस्तो चल्दैछ तपाईँको?
एकदम रमाइलो छ। 5 वर्ष पहिलोचोटि पनि जोड्ने भयो भने त लगभग 7 वर्षै भयो। दुई कार्यकालै उहाँहरूको मै नै छु। पहिलो कार्यकालको पनि चुनाव सिद्धिएपछि म 29 वटामा गएर त्यसपछि फर्केर फेरि म यहाँ आएको र एकदम हाम्रो अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरू एकदम होइन सहज, एकदम सहज छ।
काम गर्नलाई सहज छ तपाईँहरूलाई?
त्यो भए हुनाले लामो समयसम्म बसियो, उहाँहरूले एकदम सहज
दबाब कतिको छ दबाब काम गर्न चाहिँ? अहिले कर्मचारीलाई एकदमै आरोपहरू लगाएका छन्, कर्मचारी चाहिँ भ्रष्टाचारी, कर्मचारीले धेरै घुस खाँदा रहेछन् भन्ने आरोपहरू पनि लाग्छ।
होइन। आरोप त जे लगाउँदा नि भयो होइन, त्यो त यहाँहरूले देखि नै सक्नु भएको छ होइन। जनप्रतिनिधिहरू कस्तो हुनुहुन्छ भन्ने कुराहरू र त्यो टिम वर्क नभइकन कुनै काम हुन्न। टिम वर्क नभएको भएदेखि यति लामो समय यहाँ काम गर्न सकिन्न र अब त्यो भन्नेले जे पनि भन्छन् होइन। तर हामी कहाँ चाहिँ एकदम विकासप्रेमी हुनुहुन्छ। हामी एउटा टिम छ, टिम वडा समितिको अध्यक्षज्यू जनप्रतिनिधिज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एकदम यो नीति निर्माण जुन हाम्रो वार्षिक कार्यक्रम बनाउने कुराहरूमा हुनुहुन्छ। हामी कार्यान्वयन गर्नलाई एकदम तदारकका साथ अघि बढाएका छौँ र कामहरू गरिरहेका छौँ। र भक्काभक यहाँहरूले देखि नै राख्नु भएको छ। 10 वटामा चाहिँ विकासको अब भनौँ न यो पूर्वाधारदेखि लिएर हरेक कुराहरू अब यो महिनाभरि नै यहाँहरूले अब दुई चारवटा ठाउँमा सायद उद्घाटन गर्न पाउनुहुनेछ भन्ने लाग्छ।
भनेपछि एकदमै उत्साह भनौँ खुसियाली मनाउँदै काम गर्न पनि आनन्द आइरहेछ।
एकदम आनन्द छ। यहाँ 10 वटामा आउँदाखेरि हाम्रो अध्यक्षज्यू नै एकदम स्मार्ट हुनुहुन्छ होइन। मान्छे घरको गार्जेन जस्तो भयो, परिवार पनि त्यस्तै हुने हो नि।
दाइ नमस्कार। नमस्कार, के गर्दै हुनुहुन्छ यहाँ?
नमस्कार, जो लप्पा। यहाँ एक्सर्साइज गर्दैछ।
खुल्ला ठाउँमा यस्तो खालको आधुनिक मेसिनहरू राखेर यो चाहिँ शरीरलाई स्वस्थ बनाउन लाग्नुभयो
हजुर हजुर, यो चाहिँ नि सबै हामी सम्पूर्ण महानुभावहरूलाई चाहिँ नि जति पनि यहाँहरू 10 नम्बरका हुनुहुन्छ, यहाँ त 29 जोड्छौँ हामी। सम्पूर्ण महानुभावलाई चाहिँ नि यहाँ चाहिँ नि बिहान आएर यसो एक्सर्साइज गर्ने एउटा चाहिँ ठाउँ बनेको छ।
दाइ? यो पार्क कसरी बन्यो अनि कति समयमा बन्यो, कति क्षेत्रफलमा बन्यो?
यो पार्क बन्नु अगाडि यहाँ दुईवटा संरक्षण थियो। एउटा यही ठाउँमा जहाँ हामी बसिरहेको छौँ यहाँ एउटा मोटरसाइकल वर्कसप थियो। यहाँदेखि उता अर्को एउटा चाहिँ नि थियो, एउटा लामा बाजे हुनुहुन्थ्यो। उहाँ चाहिँ नि बिहानदेखि रक्सी खानुहुन्थ्यो। अलिकति उहाँको उसमा नजाउँ, अलिकति उहाँले चाहिँ नि अलिकति टोल छिमेको पनि अलि चाहिँ यो ठाउँलाई चाहिँ नि अलि उनी थियो। त्यसपछि हामीले डोजो लायौँ। डोजो लगाएपछि यो त मुद्दा पनि छ हामीलाई।
भत्काउनु भयो, संरचनालाई भत्काउनु भयो।
हजुर हजुर, यसमा
आरोप पनि लाग्छ तपाईँहरूलाई, खालि काठमाडौँ महानगरले डोजर चलाउँछ भत्काउँछ मात्रै भन्छन्।
आरू मात्र होइन, यसमा मुद्दा लाग्छ। राजु पाण्डे लगायत म स्वयं म वडा सदस्य सतीश तनुकार अनि त्यसपछि वडालाई समेत विपक्ष गरेर उहाँहरूले मुद्दा हालिदिनु भयो।
मुद्दै हाल्नुभयो।
हजुर, मुद्दा हालिदियो। त्यो मुद्दा अब हामीले हाम्रो उसबाट महानगरबाट उ गरेर त्यसपछि हामीले जितेपछि हामीले यो चाहिँ नि सहरी विकासबाट चाहिँ नि यो चाहिँ निर्माण भएको। यो चाहिँ नि सहरीको हाम्रो नवराज थापा हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले यो कुन ठाउँमा छ तपाईँहरूको एउटा पार्क बनाउने भनेर जाँदाखेरि उता सचिवालय जाँदाखेरि उहाँले चाहिँ मैले अनि हामीले भने एकचोटि म सोध्छु भनेर हामीले चाहिँ जे निर्णय गर्ला पनि हामी 5जना बसेर निर्णय गर्छौँ। हामी वडामा 5जना बसेर निर्णय भने दाइ यसो यसो एउटा छ, यहाँ एउटा पार्क बनाऊ भन्दाखेरि वडा अध्यक्षले चाहिँ एकदम सहजसँग गरौँ त, अब यस्तो राम्रो सबैलाई हुने पार्क गरौँ भनेपछि त्यसपछि फेरि हामी गएर एउटा निर्णय गऱ्यौँ। उहाँलाई नवराज थापालाई गएर ल ठिक छ नवराज सर एकचोटि आएर हेर्नुहोस् ठाउँ यो भनेर त्यहाँबाट फेरि टोली आउनुभयो, इन्जिनियर सहितको टोली आएपछि उहाँहरूले भोलिपल्टैदेखि यो सबै सफा गरेर उहाँले चाहिँ यो सबै पार्क बनाउनुमा चाहिँ नि नवराज थापाले पनि उहाँ धेरै हामीले सहयोग गर्नुभएको छ। त्यो
कति समयमा बनाउँदै?
यो लगभग हाम्रो 2-3 महिनामा बन्यो। यो चाहिँ नि भट्काएर हाम्रो यतिकै थियो। हामीले यो सबै कम्पाउन्ड चाहिँ हामीले आफ्नो उसमा कम्पाउन्ड चाहिँ घेरिरहेको थियौँ। भट्काउनु त हामीले 1-1.5 वर्ष अगाडि भट्काएको थियौँ। त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गरेर आएको थियौँ। यो पार्क बन्नलाई चाहिँ हामीले 3 महिनाको समयमा हामीले यो पार्क चाहिँ यता हेर्दा।
3 महिनामा बनाऊ। अहिले के के छ यहाँ शारीरिक व्यायाम गर्न पाइन्छ? जस्तै?
अब यहाँ यस्तो जस्तो यहाँ बच्चाहरू तपाईँले देख्नुहुन्छ, यहाँ चिल्ड्रेन पार्क छन्। अब बच्चाहरू लिएर आउँछन्, अब कोही अब गार्जियनहरू आउँदाखेरि उहाँहरूले ठुलो मान्छे नि यहाँ आएर एक्सर्साइज गर्नु पाउने भयो। बच्चाहरू उता खेलेर आउँछन्, अब अलिकति यहाँ एक्सर्साइज गर्ने, अब अलिकति उहाँहरू चाहिँ यहाँ आएर जिम गर्नुहुन्छ।